गुड मर्निङ गाइस, हजुर सबैलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। र हामी चाहिँ आज पल्लोपट्टि गएका थियौँ के टिप्नु भन्दाखेरि चाहिँ देखाइदियो त नानु,
देखाएको नै टिपेको छ
यो यसलाई के भन्छ नि, यस नाकीमा भनिन्छ।
नाकीमा।
यसलाई चाहिँ एकदमै मिठो सब्जी
यतिको चाहिँ खाने खालको हो नि त खास चाहिँ। साइज चाहिँ यतिको चाहिँ दामी हुन्छ कि, तर मेरो चाहिँ फुल फुलेर
छिप्पिसकेछ है। केही छैन, छिप्पेको पनि एकदमै दामी हुन्छ गाइस है। खै कहाँनिर ए झुसे इस्कुस रहेछ हौ यहाँनिर, एकदम दामी मिक्स झुसे इस्कुस।
ऊ त्यहाँ झुसेहरू
तपाईँहरूलाई देखाउँछु ल म छेउमा गएर। झुसे इस्कुस, झुसे मैले नाम राखिदिएको झुसे, झुसे मुसे तुसे लुसे, झुसे चाहिँ यस्तो हुन्छ गाइस।
झुसेहरू माथि
यी गाइस झुसे, यी यस्तो देख्नु भएको झुसे, यसलाई चाहिँ झुसे भन्छ। यी मेरो बुढी पनि झुसे झुसे छ नि, केस खाने खाने त्यस्तै हो यो पनि झुसे है त गाइस। अन्त आज चाहिँ के छ भने हाम्रो अर्ली इन the morning के भयो भने सानो परे यो जङ्गली सब्जी हन्टिङ भयो है। यो चाहिँ मजाले भुटेर नानुले खान्छ अरे। मेरो चाहिँ आज
मुठो
मुड छैन खाने भन्नुपर्छ। म चाहिँ आज घरदेखि निकै टाढो बाहिर ट्राभलिङ गर्दैछु र ट्राभलिङ गर्दाखेरि चाहिँ यस्तोहरू खाएको त राम्रो त राम्रो, तर पुग्दैन कि म एक्लैलाई मात्रै हुँदैछ नि।
लुगा त तिमीले यहाँ ल्याएर सुकाएछौ, तर त्यो आधी घाम आधी छाया।
केही छैन, सुकि त हाल्छ है। म पनि बिहानै उठेर लुगा धुवाइ फेरि सानो हो आज। आम्मा
अलिक घाममा त सुकाउनु।
20वटा भन्दा बेसी तिम्रो लुगा बेसी चाहिँ उसकै हुन्छ है जहिले पनि लुगा चाहिँ। मेरो चाहिँ हेरौँ यहाँ देखायो भने नि, ऊ त्यहाँ एउटा छ, ऊ त्यहाँ एउटा, दुईवटा मात्रै हो यो प्यान्ट र एउटा भेस्ट। यहाँ हेर्नुहोस् म्याडमको मात्रै हो, त्यहाँ परदेखि लिएर यतै छ।
मान्छेको जिन्दगीमा दुःख पीडा कस्तोलाई भन्छ अरे?
दुःख पीडाहरूलाई चाहिँ हामीले भोगिरहेछ कि, अनि दुःख पीडा नभोग्ने कुरो चाहिँ के हो भन्दाखेरि तपाईँहरूलाई देखाउँदैछु ल म यहाँनिर। ए देख्नुभयो यहाँनिर छ नि, यसको चाहिँ दुःख पीडा पनि छैन, यसलाई सुख शान्ति एकदम समृद्धि, टेन्सन पनि छैन, एकदम खुसीसँगले सुतिरहेछ।
टेन्सन
एकजना मैले अस्ति दिदीले कमेन्ट चाहिँ गर्नुभएको थियो, उसको पनि दुःख पीडा होला नि त भनेर भन्नुहुँदै थियो। कोर्स होला, मलाई याद भएन है, ठिकै छ। तर यस्तो चाहिँ हुनु पर्यो, तर यस्तो भयो भने पनि काम लाग्दैन मान्छे। अलिकति आशा होइन, दुःख पीडा छ भने चाहिँ हिम्मत आउँछ नि, म गर्छु भन्ने है क्या, त्यो चाहिँ हुन्छ। त्यस्तो भयो भने त के फाइदा भयो र, फेरि हिम्मतै हुँदैन। अस्ति यो कुरा चाहिँ हाम्रो म्याडम साहेबले भन्दै थिए,
टेक्नोलोजी। मैले चाहिँ के भने भन्दाखेरि चाहिँ मान्छेको जीवन हो, जिन्दगी हो, र त्यो जिन्दगी जीवनलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ दुःख पीडा है, कहिले उतार चढावहरू आउँछ मान्छेको लाइफमा, तर वास्तवमा त्यही हो जिन्दगी, त्यही हो जीवन है। नाटकशाला हो नि त यो चाहिँ, नाटक घर हो नि त हाम्रो दुनियाँ, हाम्रो संसार चाहिँ। यसमा हामीले नाटक खेल्नुपर्छ, जस्तो रचेको छ उपरवालाले त्यो अनुसारको हामीले नाटक खेलेर पुरा गरेर जानुपर्छ।
फेरि भएन अब दुःख पीडै छैन भने त जिन्दगी पनि कस्तो हुन्छ भन त लु।
दुःख पीडा मजै मजा पनि अब मजै मजा चिनी चिनी एभ्री टाइम चिनी चिनी मिठो हुँदैन नि त एभ्री टाइम। त्यसमा नुन, कहिलेकाहीँ नुन पनि चाहिन्छ नि त मान्छेको लाइफमा, पिरो तितो सबै चाहिन्छ नि।
पिरो अमिलो तितो सबै छ नि त होइन।
त्यही
आज यसको चाहिँ के खाने त म्याडम साहेब?
यसको चटनी खान्छु,
चटनी बेलुका कि अहिले बिहानै?
बेलुका खान्छु,
बेलुका एक्लै खाने?
एक्लै खान्छु।
अरे बाफ्रे, अनि खुसी छ आज?
केरा काट्नुपर्ने छ हौ,
छिप्पेको छैन होला हौ,
कहाँ हो? दुई दर्जन, ए दुई दर्जन है, दुई उयो घरी चाहिँ काट्ने बेला भएको छ हाम्रो केरा।
दुई घडी है।
एउटा चिनी चम्पा, एउटा उयो मालभोग केरा।
तिमीलाई मनपर्ने केरा चाहिँ कुन चाहिँ?
मेरो चिनी चम्पा पनि हो, मालभोग पनि हो, घिउ केरा पनि हो।
सबै हो।
घिउ केरा मनपर्छ?
यो चाहिँ मन पर्दैन उ त्यो मनपर्छ?
चिनी चम्पा यो मनपर्छ।
ल गुड। हाम्रो हेर्नु न मौरीको डुरमा मौरी आउँछ कि भनेर अहिलेदेखि राखेको एउटा आएको छैन मौरी।
मौरी त आउँदैछ, तर जब मौरी आउँछ तब हामी हुँदैन नि त्यही भएर।
त्यो सब्जी
तिम्रो बेडसिटमा कालै लागेछ है, ऊ धुएको अरे यो च्यादर यहाँ हेर यहाँ।
तक्टाउँदा झर्छ, छोडिदियो त्यो टुप्पी र फेदमा मात्रै बस्छ, नगर सुकेपछि झर्छ।
अन्त यहाँ यस्तो जग्गामा राख्दा पनि कहीँ हुन्छ, कालो सिटा भएकोमा।
तपाईँले हो, तपाईँले हो, तपाईँ त्यहाँ यसो ढेसेर ऊ मैला लागेको त यस्तोमा आमा मन पर्यो लुगा तातो रहेछ। यो म्याडम साहेबले ल्याइदिएको उसको मम्मीलाई माया गरेर। तपाईँहरू त म्याडम साहेब
म्याडम साहेब आमाले पैसा दिएर पठाएको थियो।
तिमीले ल्याइदिएको होइन? ए अस्ति ल्याइदियो नि तिमीले दसैँमा, कि ल्याएन?
मेरोमा पैसा भएको बेलामा ल्याइदिन्छु, पैसा छैन भने कहाँबाट ल्याउनु म?
चिन्नुभयो?
खाएको छैन।
थाहा छैन।
आमाले कहिले पनि थाहा
कस्तो हुन्छ कुनै।
छैन।
हवस् त गाइस, आजको भिडियोलाई यतिमै अन्त गर्न चाहन्छु। फेरि पनि हजुर समक्षमा नयाँ भिडियो है यस्तै खालको लिएर आउने छौँ है।
भिडियो।
त्यति जेलसम्मको लागि हजुर समक्ष बिदा लिन चाहन्छौँ। हवस् त धन्यवाद, बाई बाई।